दर्शकवृन्द, नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने औपचारिक भारतीय भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गरेका छन् र त्यहाँ पुगेर आज उनले केही भारतीय राजनीतिक दलका नेताहरूसँग भेटघाट समेत गरिसकेका छन्। र प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण, त्यहाँ हुने गतिविधि र पल पलका घटनाहरू सूचना मार्फत तपाईहरू समक्ष पुर्याउनको लागि हाम्रा विशेष संवाददाता सहित एभिन्युजको एक विशेष टोली दिल्ली पुगेको छ र पल पलका खबरहरू, त्यहाँका गतिविधिहरू यहाँहरू समक्ष हामीले निरन्तर राख्ने क्रमको सुरुवात भइसकेको छ र प्रधानमन्त्रीको भारत भ्रमणको अवधिभरि हामी यो क्रममा निरन्तर यहाँहरू समक्ष रहनेछौँ। र यति बेला पनि आजका विभिन्न गतिविधिहरू, पुष्पकमल दाहाल, प्रधानमन्त्री पुष्पकमल दाहाल त्यहाँ पुगेपछि के के भयो, को कोसँग भेट गर्नुभयो र उहाँले त्यहाँ पुगेर के भन्नुभयो र उहाँसँग भेट गरेका राजनीतिक दलका, भारतीय राजनीतिक दलका नेताहरूले के के भने, अबको क्रममा हामी यो प्रस्तुत गर्दैछौँ।
एभिन्युज दिल्ली खबर एक्सप्रेस।
प्रधानमन्त्री पुष्पकमल दाहाल आज भारततर्फ प्रस्थान गर्नुभएको छ, गरेका छन्। नेपाल वायु सेवा निगमको RA 205 फ्लाइटबाट दाहाल दिल्ली प्रस्थान गरेका हुन् र दाहाललाई विदाई गर्न सभामुख ओन्सरी घर्ती, उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू र उच्च पदस्थ व्यक्तिहरू विमानस्थल पुगेका थिए र नेपाल वायु सेवा निगममै प्रधानमन्त्री पुष्पकमल दाहालले एभिन्युज टेलिभिजनसँग विशेष कुराकानी गरेका छन् र सो क्रममा उनले के भने त यो हेरौँ।
नेपाली जनताले तपाईको भारत भ्रमणबाट के अपेक्षा गर्ने?
दुई देशको सम्बन्ध सुदृढीकरण, विश्वासको एउटा नयाँ धरातल, विकासको नयाँ प्रक्रियाको सुरुवात, यो कुरा अपेक्षा गर्नु पनि पर्छ र हामीले अहिले राखेको उद्देश्य पनि त्यही छ।
जस्तो तपाईले भनिराख्नु भएको छ नि, पुरानो सहमतिलाई म कार्यान्वयन गर्छु, नयाँ आधारमा नयाँ चाहिँ समझदारी कायम गर्छु भन्नुभएको छ। यो एउटा अवसर पनि हो भन्नुभएको छ, यो चुनौतीपूर्ण पनि भन्नुभएको छ, त्यो के आधारमा?
माने गत सालको जे अनुभव रह्यो त्यति राम्रो अनुभव रहेन दुई देशको सम्बन्धमा, विकासको दृष्टिले पनि। त्यस अर्थमा मैले अहिले चाहिँ एउटा विश्वासको वातावरण बनाउनको निम्ति यो अवसर पनि हो, चुनौती पनि हो भनेर मैले त्यस अर्थमा भनेको हो। तर यहाँसम्म आइपुग्दा मलाई यो अब चुनौती होइन, बढी अवसरतिर अगाडि बढिरहेको छ।
दिल्ली प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायु सेवा निगमको जहाजभित्र एभिन्युज टेलिभिजनसँग विशेष कुराकानी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण र त्यससँग सम्बन्धित विभिन्न कुराहरू प्रस्तुत गरेका थिए र चुनौतीभन्दा बढी अवसर देखेको उनले बताएका थिए। र आजै प्रधानमन्त्री पुष्पकमल दाहाल भारत पुगेका छन् र भारत पुगे लगत्तै इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई स्वागत गर्नको लागि भारतीय विदेश मन्त्री सुषमा स्वराज इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेकी थिइन् र दृश्यमा यति बेला तपाईँ देख्न सक्नुहुन्छ। र प्रधानमन्त्री दाहाललाई स्वागत गर्नको लागि नेपालका लागि भारतीय राजदूत रञ्जित रे लगायत भारतीय अधिकारीहरू पनि थिए र सँगै विदेश मन्त्री सुषमा स्वराज पुगेकी थिइन्। कुनै पनि देशका प्रधानमन्त्री या राष्ट्रपति भ्रमणमा जाँदाखेरि सम्बन्धित देशका सरकारी प्रतिनिधिहरू, विशेष गरेर उच्च पदस्थ अधिकारीहरूले स्वागत गर्ने एउटा प्रचलन रहेको छ। त्यही क्रममा विदेश मन्त्री सुषमा स्वराजले प्रधानमन्त्री पुष्पकमल दाहाललाई स्वागत गरेकी छिन्। र यसअघि जनआन्दोलन 2062-63 पछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भारत भ्रमण जाँदा चाहिँ समकालीन मनमोहन सिंहले स्वागत गरेका थिए। यो निकै नै ठूलो सम्मान थियो, किनकि जनआन्दोलन 62-63 को एउटा रापताप थियो र त्यही रापतापको बलमा प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालालाई स्वागत गर्न त्यहाँका प्रधानमन्त्री स्वयं त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका थिए र उनले सो क्रममा दक्षिण एसियाका नेता भनेर समेत भनेका थिए भारतीय प्रधानमन्त्री मनमोहन सिंहले नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई। र त्यसपछिका भ्रमणहरू हेर्ने हो भने प्रायः विदेश मन्त्री, सचिव या उपसचिव स्तरका त्यो प्रोटोकल पठाएर नेपालका प्रधानमन्त्रीहरूलाई स्वागत गर्ने गरेको हामी पाउँछौँ।
र दिल्ली उत्रेसँगै प्रधानमन्त्रीको टोली नेपाली राजदूतावासले आयोजना गरेको दिवा भोजमा सहभागी भएको थियो र त्यहाँ विभिन्न भारतीय राजनीतिक दलका नेताहरू समेत पुगेका थिए र प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटघाट गरेका थिए। र यस क्रममा नीतीश कुमारसँग समेत भेटघाट गरेका छन् प्रधानमन्त्री पुष्पकमल दाहालले। प्रधानमन्त्री पुष्पकमल दाहाल कहाँ नै पुगेका थिए नीतीश कुमार र यस क्रममा भेटवार्तामा के भयो के भने स्वयं नीतीश कुमारकै भनाइबाट सुनौ।
जब पहली बार आदरणीय प्रचंड जी प्रधानमंत्री बने थे तब भी मिलने का अवसर मिला। मैं पिछले दिनों नेपाल गया था तो उस समय भी हमने इनसे मुलाकात की और अब जब पुनः पुनः इन्होंने प्रधानमंत्री का पदभार संभाला है तो बेहद खुशी की बात है। उस समय भी हम लोगों ने बधाई दी। आज ये भारत आए हैं दोबारा प्रधानमंत्री बनने के बाद पहली बार, तो उनको बधाई देने आए हैं। और बहुत सारे इशूज हैं, आप जानते हैं बिहार से जो देश से जो लंबी सीमा नेपाल की मिलती है उसमें बहुत बड़ा हिस्सा बिहार का है और जो संबंध है भारत और नेपाल के बीच में वह संबंध तो अटूट है, एक अलग किस्म का विशिष्ट संबंध है, स्वाभाविक संबंध है। तो इस नाते भी दोनों तरफ के लोग एक दूसरे के बारे में सोचते हैं और अपना समझते हैं। इसलिए जो बिहार में नेपाल से निकलने वाली नदियां हैं उससे भी संबंधित बहुत सारी बातें हैं, उसके संबंध में भी चर्चा पहले भी हुई है, आज भी हुई है। फिर जो काठमांडू और पटना के बीच में पहले विमान सेवा थी वो फिर से चालू होनी चाहिए, ये हमने अपने केंद्र सरकार से भी अनुरोध किया है और मिलकर के सब कुछ हो।
बिहार में
उत्तर बिहार में जो नदियां हैं मुख्यतः बड़ी नदियां वो सब नेपाल से ही निकल कर आती हैं, तो कई तरह की समस्या होती है। आपको मालूम है पिछली बार जो कोसी ट्रेजेडी हुई 2008 में, तो मेंटेनेंस की जो जिम्मेवारी रहती है बिहार की, तो दरअसल उस समय वहाँ काम करने में काफ़ी बाधा हो रही थी, तो इस तरह की भी कई समस्याएं रहती हैं। तो इन सब चीज़ों पर बातचीत होती है और आपसी संबंध हमेशा सदैव अच्छे रहें तो इस तरह के जो की चीज़ें हैं वो आगे बढ़ें। अब जैसे सप्तकोसी का मामला है, हाई डैम का मामला है, दोनों ज्वाइंट प्रोजेक्ट ऑफिस बना हुआ है, तो ये जो डीपीआर बन रहा है वो डीपीआर बने, उस पर आगे काम हो। और दरअसल ये जो हम लोग बात करते हैं, अगर ठीक से जल प्रबंधन का काम हो तो बाढ़ से राहत तो मिलेगी भारत को, उत्तर बिहार को, उसके अलावे नेपाल के मतलब इसके तराई वाले इलाके में। लेकिन जो सबसे बड़ी बात है, जल प्रबंधन होने से जो एक पन बिजली का उत्पादन हाइडल पावर का हो सकता है, उससे नेपाल की अर्थव्यवस्था बहुत मजबूत हो। तो कई सारे मुद्दे हैं जो स्थानीय स्तर पर चलते रहते हैं, लेकिन मुझे पूरा विश्वास है कि प्रचंड जी के कुशल नेतृत्व में नेपाल आगे बढ़ेगा। भारत का पूरा सहयोग उनको है।
सर, क्या आपको लग रहा है कि ऐसी स्थिति नहीं बनेगी?
हम लोगों की शुभकामनाएं हैं और जो ऐसे मुद्दे हैं इन सब मुद्दों पर चर्चा होती है और मैंने उनसे आमंत्रित किया है कि अगली बार जब आप भारत आपका कार्यक्रम बने तो बिहार उसमें जरूर शामिल होना चाहिए।
सर, सीमा पर सुरक्षा को लेकर जो आशंकाएं थी, आपको लगता है कि मधेसी आंदोलन फिर से शुरू नहीं होगा, ऐसे हालात बनेंगे?
सक्षम है प्रचंड जी।
भारतीय जनता दल युनाइटेडका अध्यक्ष एवं बिहारका मुख्यमन्त्री नीतीश कुमारले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटघाट गरेका थिए र सो भेटघाटका क्रममा के कुराकानी भयो भन्ने सम्बन्धमा स्वयं नीतीश कुमारले यी भनाइहरू राखेका थिए र हामीले यो तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। यसैगरी आज नै भारतीय नेसनलिस्ट पार्टीका महासचिव डीपी त्रिपाठीसँग पनि प्रधानमन्त्री दाहालले भेटघाट गरेका छन्। त्यसैगरी भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका नेता सीताराम येचुरीसँग पनि भेटवार्ता गरेका छन् र भेटवार्ताका क्रममा येचुरीले त नेपालका भूकम्प पीडितहरूका लागि भनेर सङ्कलन गरिएको करिब 8 करोड नेपाली रुपैयाँ समेत प्रधानमन्त्री दाहाललाई हस्तान्तरण गरेका छन्। र त्यसैगरी युनाइटेड जनता दलका सदस्य शरद यादवसँग पनि प्रधानमन्त्री पुष्पकमल दाहालको आज भेटवार्ता भएको छ र सो क्रममा द्विपक्षीय सम्बन्धलाई कसरी सुदृढ बनाउने भन्ने बारेमा दुई नेताबीच कुराकानी भएको भन्ने बताइएको छ। र आज केही राजनीतिक दलका नेताहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहालले भेटघाट गरेका छन् र मुख्य भेटघाट र मुख्य सेड्युल भनेको भोलि रहेको छ, भोलि शुक्रबार। र भोलि शुक्रबार प्रधानमन्त्री दाहालले राष्ट्रपति प्रणब मुखर्जी र प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्नेछन्। र यो भ्रमण कस्तो रहने हो, कस्तो उपलब्धि हुने हो र जुन उद्देश्य लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा गएका छन् त्यो पुरा हुने हो नहुने हो भन्ने एउटा खाका चाहिँ भोलिको भेटवार्ता पछि, भोलिको गतिविधि पछि नै आउनेछ। र आजै प्रधानमन्त्री पुष्पकमल दाहालको स्वागतमा भारतस्थित नेपाली दूतावासले दिवाभोजको आयोजना गरेको थियो र सो दिवाभोजमा प्रधानमन्त्री पुष्पकमल दाहालले विशेष सम्बोधन समेत गरेका छन्। के भने त सो क्रममा हेरौँ।
यहाँ पहिले पनि कुरा आइ नै सकेको छ, नेपालको राजनैतिक परिवर्तनको आन्दोलनमा मुख्यतः निरङ्कुश तन्त्रका विरुद्ध लोकतान्त्रिक आन्दोलनमा या गणतान्त्रिक आन्दोलनमा प्रवासमा रहेका, अझ मुख्य रूपमा भारतमा रहेका नेपालीहरूको धेरै ठुलो भूमिका छ। त्यहाँ हुने सशस्त्र प्रकृतिका सङ्घर्षहरू हुन् या शान्तिपूर्ण जनआन्दोलनहरू हुन्, ती सबैमा नेपालीहरूको भूमिका, प्रवासमा रहेका नेपालीहरूको भूमिका निकै नै ठुलो छ। मैले यो कुरा पटक पटक सुन्ने गरेको छु र आज पनि सुने कि आन्दोलन गर्ने बेलासम्म, क्रान्ति गर्ने बेलासम्म त भारतमा रहेका नेपालीहरूलाई सबैले निकै विश्वास गरे जस्तो, निकै भरोसा गरे जस्तो देखिने, आन्दोलनपछि एउटा राजनैतिक परिवर्तनपछि प्रवासमा रहेका नेपालीहरूलाई बिर्सने गरिएको छ। खोलो खोरो तर्यो लौरो बिर्स्यो भने जस्तो भएको छ भन्ने गुनासो सबैतिरबाट आउने गरेको छ र आज पनि तपाईहरूले यो कुरा यहाँ उठाउनु भएको छ। मैले खालि दुईटा कुरा मात्रै यस सन्दर्भमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आन्दोलन क्रान्तिको बेलाको परिस्थिति र अहिले शान्तिपूर्ण एउटा राजनैतिक विकासको परिस्थितिको अन्तरले पनि त्यसो हुने गरेको छ। सम्भवतः राजनैतिक पार्टी र नेतृत्वहरूको थोरै मनोगत कमजोरीको कारणले पनि त्यो परिस्थिति भएको छ। यी दुईटै कारणहरू यहाँ विद्यमान छन् भनेर म राख्न चाहन्छु। नेपालको राजनैतिक परिस्थितिको बारेमा पनि यहाँ धेरै कुरा प्रस्तुत भए, म त्यतापट्टि धेरै जान चाहन्न। यो नयाँ सरकार किन बन्यो, अघिल्लो सरकार किन गयो, त्यसको स्पष्टीकरण दिने आवश्यकता पनि मैले अहिले महसुस गर्दिनँ। अहिले सरकारको नेतृत्वको हैसियतले हामी भारत भ्रमणमा आएका छौँ र भ्रमणको सुरुवात नेपाली तपाईँहरूसँग, नेपाली दिदीबहिनी दाजुभाइहरूसँगको भेटघाटबाट, भ्रमणको सुरुवात यो अन्तर्क्रियाबाट तपाईँहरूका भनाइहरू, तपाईँहरूका माग सुरु गरेर अगाडि हामी जाँदैछौँ। यसले के देखाउँछ भने हाम्रो सरकारको नेतृत्व प्रवासमा रहेका नेपालीहरूका मागहरू, भनाइहरू, समस्याहरूको बारेमा सबभन्दा पहिला उहाँहरूबाटै सुन्ने र अनि भारत सरकारसँग औपचारिक वार्ताको प्रक्रिया थाल्ने। यसबाट नै के कुरा प्रष्ट हुन्छ भने समस्या समाधान गर्ने उद्देश्यको निम्ति नै हामी चिन्तित छौँ र हाम्रो त्यतापट्टि पहल कदमी छ। सरकार किन चाहियो म यतापट्टि जान चाहन्न, तर नेपाललाई राष्ट्रिय रूपमा त्यहाँका सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायलाई एकताबद्ध गर्ने आवश्यकता, किनकि राष्ट्रिय स्वाधीनताको कुरा राष्ट्रिय एकतासँग जोडिएको छ। देशभित्र मधेस, पहाड, हिमाललाई एकताबद्ध गर्न सकिएन भने हामीले राष्ट्रिय स्वाधीनता सुदृढ गर्ने कुरा कुरा मात्रै हुन जान्छ र त्यसबाट देशमा एउटा गम्भीर राजनैतिक समस्या आउने खतरा रहन्छ। यो सरकार किन चाहियो, किन गठन भयो भन्दा आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने अनि छिमेकीहरूसँगको सम्बन्धलाई पनि सुदृढ गर्ने उद्देश्यद्वारा यो प्रेरित छ।
हामीले संविधान घोषणा पक्कै पनि गरेका छौँ। धेरै अप्ठ्याराहरूसँग सामना गर्दै हामीले संविधान घोषणा गरेको हो। तर अब संविधान कार्यान्वयनको चरणसम्म आउँदा हामीले यसमा पहिले नै दुईटा संशोधन गरिसकेका छौँ र अहिले मधेसमा आन्दोलनरत दलहरू या थारूहरू या जनजातिहरूलाई पनि विश्वासमा नलिइकन, उनीहरूका जायज मागहरूलाई सम्बोधन नगरिकन संविधान कार्यान्वयनको वातावरण बन्न सक्ने स्थिति छैन। त्यसकारण यो नयाँ सरकारको दोस्रो कुरो भनेको संविधान कार्यान्वयनको वातावरण बनाउन संविधान संशोधनको प्रक्रियाद्वारा जाने। तेस्रो कुरा, भूकम्पबाट भएको क्षति र पुनर्निर्माणको चुनौती एउटा ठुलो चुनौतीको रूपमा छ नेपालमा। त्यसकारण हामीले यो नयाँ सरकार गठनको औचित्यको बारेमा कुरा गर्दा तपाईहरुलाई थाहा छ, सरकार गठन भएको लगत्तै हामीले भूकम्प पीडितहरूलाई राहत अनुदान रकम 45 दिनभित्र दिने कार्य तालिका बनाएपछि मात्रै म अहिले तपाईहरुको अगाडि उभिएर यहाँ बोल्दै गर्दा झन्डै 16-17 महिनासम्म 8 लाख भूकम्प पीडित मध्ये खालि 40,000ले मात्रै अनुदान रकम प्राप्त गरेको स्थिति थियो। तर अहिले म तपाईहरुसँग बोल्दै गर्दा झन्डै 4 लाखले त्यो राहत पाउने स्थिति बनेको छ। र हामी सबैलाई थाहा छ, हाम्रो लोकतान्त्रिक प्रक्रिया नेपालको शान्ति प्रक्रियासँग पनि जोडिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा शान्ति प्रक्रियाको एउटा मौलिक प्रकृतिसँग पनि जोडिएको छ। शान्ति प्रक्रिया टुङ्ग्याउने उद्देश्यको निम्ति पनि के देखियो भने हामीले नेपालमा जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति सबभन्दा बढी सङ्घर्ष र बलिदान गर्यो, त्यसैको नेतृत्वमा मात्रै शान्ति प्रक्रियाको असाध्यै जटिल र संवेदनशील कामहरू सम्पन्न भएछन् र समायोजन र हतियार व्यवस्थापन। अहिले सत्य निरूपण आयोग, नेपथ्य छानबिन आयोगले काम गरिराखेको स्थिति छ। त्यसलाई अन्तिम निष्कर्षमा पुर्याउनको निम्ति पनि एउटा राजनैतिक सहमतिको आवश्यकता छ। सरकार त्यही दिशातिर अगाडि बढ्दैछ र हामी यहाँ आउनुभन्दा अगाडि हिजो मात्रै हामीले मन्त्री परिषदबाट संविधान कार्यान्वयनको दिशामा, सङ्घीयता कार्यान्वयनको दिशामा केही महत्त्वपूर्ण निर्णय गरेर हामी आएका छौँ। अदालत सम्बन्धी कुराहरू, उच्च अदालत गठनसँग सम्बन्धित कुराहरू र त्योसँग सम्बन्धित ऐनहरू निर्माण गरेर त्यसको ठोस संरचना निर्माण गर्ने कामतिर हामी अगाडि बढेका छौँ। अब नेपालमा छिटछिटो सरकार किन बदलिन्छ भन्दा मैले एउटा कुरा के भन्ने गरेको छु भने हामीले जे सिस्टम अवलम्बन गरेका छौँ त्यो सिस्टमले यो परिस्थितिलाई त जन्म दिन्छ नै। हामीले अवलम्बन गरेको निर्वाचन प्रणाली, हामीले अवलम्बन गरेको संसदीय निर्वाचनको प्रणालीले सरकारलाई परिवर्तन भइराख्ने स्थिति त बनाइ नै राख्छ। तर हामीले अब के कुरा थाहा पाउन जरुरी छ भने हामी कोलिसन कल्चरमा, हामी मोर्चाको कल्चरमा जानुपर्ने, सबै मिलेर अगाडि बढ्ने कुरामा जानुपर्ने आवश्यकता छ। सिस्टमले काम गर्ने वातावरण बनाउनु पर्ने आवश्यकता छ र हामी त्यो दिशामा छौँ। र पछिल्लो चरणमा कमसेकम संविधान कार्यान्वयन र सङ्घीयता कार्यान्वयनको सन्दर्भमा हिजोको निर्णयसम्म आउँदा के सत्ता पक्ष, के प्रतिपक्ष, के आन्दोलन दलहरू सबैको बिचमा एउटा समझदारी बन्दै गएको छ र एउटा राष्ट्रिय सहमतिको दिशातिर हामी जाँदैछौँ। कोलिसन हुँदाहुँदै पनि विभिन्न पार्टीहरूको मोर्चाको सरकार हुँदाहुँदै पनि फेरि राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय सहमति बनाउने प्रयत्न निरन्तर जारी राख्नुपर्ने आवश्यकता छ। म यो कुरा मान्दछु कि तपाईँ प्रवासमा बस्ने नेपालीहरूले नेपालको राजनीतिक परिवर्तनको निम्ति जति योगदान गरेको छ त्यो योगदान।
भारत पुगे लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल नेपाली दूतावासले आयोजना गरेको दिवाभोजमा सहभागी भएका थिए र सो क्रममा उनले सम्बोधन गरेका थिए। सोही सम्बोधनको यो सानो अंश हामीले यहाँहरू समक्ष राखेका थियौँ।
हामीले यति बेला प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण र त्यस क्रममा दिल्लीमा भएका केही गतिविधिहरू, केही भेटवार्ताहरू र त्यस क्रममा भएका छलफलहरूबारे यो छोटो चर्चा गऱ्यौँ। यो क्रमसँगै आजको यो क्रम यहीँ सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज दिल्ली खबर एक्सप्रेस।